नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालत भैरवा जो तुलसीपुर अन्तर्गत भैरवा इजलासले 2 करोड 68 लाख धरौटीमा छोडेको छ। यो सर्वोच्च अदालतले गरेको फैसलालाई सदर नगरेर बदर गरेको छ। उच्च अदालतले सर्वोच्चको फैसला बदर गर्ने हैसियत र त्यो हिम्मत राख्छ कि राख्दैन? न्यायाधीश द्वय वासुदेव आचार्य र तेजनारायण पौडेलमाथि गम्भीर प्रश्नहरू उठेका छन् र न्याय परिषदमा उजुरी समेत परेका कुराहरू बाहिर आइराखेका छन्। वास्तवमा रवि लामिछानेको केसमा उच्चले जुन फैसला गरेको छ, जुन आदेश दिएको छ, सम्भवतः रवि लामिछाने यति बेला छुटिसके होलान्। यसले कस्तो नजिर बसाल्यो र सर्वोच्चको फैसलालाई उच्च जिल्लाले उल्ट्याउने, पल्ट्याउने, बदर गर्ने हैसियत राख्छन् कि राख्दैनन्, आजको दिनसम्म त्यो नजिर छ कि छैन? होइन भने यसलाई कसरी लिने, यो कहीँ कतै केही हो कि भनेर मान्छेले आशंका गरेका छन्। वास्तवमा यो फैसलामा रवि लामिछानेलाई 2 करोड 68 लाख धरौटी राखेर रिहा गर्ने जुन आदेश आएको छ, यसैमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी अधिवक्ता समेत रहनुभएका प्राध्यापक मणिराम उपाध्यायसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
अब रवि लामिछानेको जुन प्रकारले बाहिर आउने फेरि भित्र जाने, बाहिर आउने भित्र जाने, यो जिल्ला अदालत उच्च सर्वोच्चसम्म यी कुराहरू पुगे, यी सबैलाई थाहा छ। अहिले जुन किसिमको आदेशबाट रवि लामिछाने रिहा भएका छन्, तपाईँलाई मैले संवाद गरिरहँदा उनी निस्किने तयारीमा छन्। यो साँच्चीकै यो अदालतको मानहानि हुने गरी अथवा सर्वोच्चको आदेशलाई, सर्वोच्चको फैसलालाई उच्चले उल्ट्याएको यो कुनै नजिर दृष्टान्त छ कि छैन? यो अदालतको मानहानि भयो भनेर व्याख्या गरिएको छ। यहाँले यो कुरालाई कसरी लिनुभएको छ? एउटा कानुनको अभ्यास गर्ने कानुनकर्मीको हिसाबले सोधिरहेको छु मैले यहाँबाट सुरुवात गरेँ।
यो नेपालको फौजदारी न्यायशास्त्रमा जो अहिलेको आदेश छ त्यो नयाँ प्रयोग भएको हो। किनभने कुनै पनि मान्छेलाई अदालतले यो दोषी छ भन्ने लागेमा अथवा यसले प्रमाण नष्ट गर्न सक्छ भन्ने न्यायालयलाई लागेमा अथवा यो मान्छे निस्किसकेपछि जाहेरवालालाई प्रभावित गर्छ भन्ने न्यायालयलाई लागेमा अर्थात् यो मान्छे उम्कने भाग्ने सम्भावना छ भन्ने कुरो लागेमा न्यायालयले त्यस्ता मान्छेलाई मुलुकी अपराध संहिताको दफा 33 73 बमोजिम मुद्दा पूर्वपक्ष गर्नको लागि थुनामा राख्ने प्रावधान छ। रवि लामिछानेलाई जिल्ला अदालतले तारिक धरौटीमा छोडे पनि उच्च र सर्वोच्चले चाहिँ भोलि कहिलेकाहीँ ठुलो परिणामको बिगो छ र एउटा राजनीतिक कर्मी र भोलि जाहेरवालालाई प्रभाव पार्ने स्टार्सेस पनि राख्दछन् यिनले। कहिले जाहेरवाला थर्काउन सक्ने, जाहेरवालामाथि तपाईँको जीवज्यानको जोखिम हुन सक्ने अवस्था पनि पर्न सक्छ भन्ने मकसद राखेर उच्च र सर्वोच्चले 73 नम्बर बमोजिमको जो उहाँ जानुभएको थियो उहाँलाई चाहिँ धरौटी नदिएको अवस्था थियो, बेल नदिएको थियो। तपाईँ अब यो मुद्दा अनुसन्धान हुन्जेलसम्म भित्रै बस्नुहोस्, भोलि फैसलाले जे भन्छ अब त्यस अनुसार गर्नुहोला भन्ने किसिमले चाहिँ तत्कालीन उच्च अदालत र सर्वोच्च अदालतले चाहिँ आदेश गरेको थियो।
भित्रै बस्नुपर्छ भने
तर फौजदारी कार्यविधि संहितामा एउटा नयाँ अर्को प्रावधान पनि छ। दफा 71मा के उल्लेख गर्छ भने 71को 2 मा चाहिँ मुद्दाको प्रस्तुति जहाँसुकै पुगेको होस्, त्यो सुरुमा थुनामा राखेको भए पनि यदि पछि प्रमाण कलेक्सन गर्दै जाँदा यो मान्छे निर्दोष हो भन्ने देखियो भने न्यायालयले त्यो आदेशमा पुनर्विचार गर्न सक्छ भन्ने एउटा प्रावधान राखेको देखिन्छ। त्यसैले मुलुकी फौजदारी कार्यविधि संहितामा दुईटा प्रावधान छ। एउटा 73 नम्बर बमोजिम जाने प्रावधान छ। 73 नम्बरमा जाने भनेको धरौटी साधारण तारिकमा राखेर मुद्दालाई पूर्वपक्ष गर्न पाऊँ भन्ने हो।
त्यो उहाँले प्रयास गर्नुभयो पहिला, होइन,
त्यो प्रयास गर्नुभयो। त्यसमा सर्वोच्च अदालतले समेत के भन्यो भने यिनलाई छोड्दा अहिले चाहिँ सोसाइटीमा कुनै अलिकति समस्या हुनसक्छ, कहिलेकाहीँ जाहेरवालालाई उहाँले चाहिँ प्रलोभनमा पार्न सक्नुहोला, प्रभावित।
प्रभावित पार्न सक्नु होला।
किनभने त फौजदारी अपराध भनेको पैसा हुने मान्छेले सिरियस मुद्दामा भने जस्तो तपाईँको अफताब आलमको मुद्दामा अफताब आलम भित्रै थिए तर उहाँका मान्छेले जाहेरवालालाई प्रभाव पार्यो, यसो गर्यो उसो गर्यो, हाम्रो ज्यानको सुरक्षा भएन, हामी भाग्यौँ भन्ने पनि कति मान्छे थिए। यस्तै सहकारी ठगीमा पनि तपाईँको अब सङ्गठित अपराध लगाएको छ, यसमा पनि जाहेरवाला बाहिर आयो भने राजनीतिक कर्मी हुन्, कहिलेकाहीँ जाहेरवाला धम्क्याउन सक्ने, प्रभाव पार्न सक्ने अवस्था रहन सक्छ, मुद्दाको निष्पक्ष सुनवाई नहुन सक्छ, निष्पक्ष अनुसन्धान नहुन सक्छ। यदि मुद्दाको निष्पक्ष अनुसन्धान भएन भने यसले चाहिँ समाजमा धेरै फेरि ठुलो अर्को अपराध ल्याउन सक्छ भन्ने मनसाय राखेर सर्वोच्च अदालतले चाहिँ उहाँलाई फैसला नहुन्जेलसम्म थुनामा बस्नुहोस्, फैसलाले भोलि तपाईँलाई सफाइ दिएछ भने निस्किनु होला अथवा केही दण्ड जरिमाना भन्यो भने त्यो प्रक्रिया गर्नुहोला भन्ने किसिमले चाहिँ सर्वोच्चले उहाँलाई थुनामा राखेको थियो। त्यो एउटा च्याप्टर क्लोज भइसक्यो। सर्वोच्चबाट क्लोज भइसकेपछि अब बाँकी उहाँसँग एउटै विकल्प थियो, अदालतमा गएर आफ्नो प्रमाण सङ्कलन गर्ने, पेस गर्ने, पेस गरेर अनि फैसला गराएर मुद्दा सफाइ गर्ने उहाँको विकल्प थियो। अर्को विकल्प के थियो भने न्यायालयलाई चाहिँ प्रमाण कलेक्सन गर्दै जाँदा जाँदा यो मान्छे निर्दोष हो भन्ने अदालत लागेछ भने अदालतले चाहिँ त्यसरी तपाईँको थुनामा राख्ने आदेश गरेको मान्छेलाई पनि तारेक धरतीमा राख्न सक्ने कानुनी प्रावधान चाहिँ विधायिकाले दिएको छ। त त्यसको व्याख्या भएको छैन अहिलेसम्म।
भन्नुको मतलब जसरी अहिले उहाँलाई सर्वोच्चको आदेश बमोजिम अहिले उहाँलाई पक्राउ गरिएर जे उहाँ हिरासतमै हुनुहुन्थ्यो होइन,
सर्वोच्चको आदेश भनौँ नभनौँ कि उच्च अदालतले उहाँलाई थुनामा राख्ने गर्यो, सर्वोच्चले सदर गर्यो, सदर गरेको थियो।
सर्वोच्च सदर गर्यो होइन, अनि त्यो उहाँलाई चाहिँ बाहिर छोड्ने त कुन हालतमा हुन सक्थ्यो त? जस्तो
होइन, यसमा मैले दुईवटा कुरा गरेँ। तपाईँको अहिले उहाँ चाहिँ हिजो जाँदाखेरि उहाँले फौजदारी कार्यविधि संहिताको दफा 73 भनेको तपाईँको धरोटीमा छुट्न पाऊँ भन्ने किसिमले जानु एउटा प्रावधान प्रयोग गर्नुभयो, त्यो सक्यो।
होइन, उहाँ धरौटीमा छुट्नुभयो अनि म मेरो धरौटी चाहिँ म फिर्ता जाम भनेर फेरि उहाँ जानुभयो नि त होइन र? उहाँलाई त जिल्ला अदालत सबै ठाउँबाट छुटकारा मिलिरहेको थियो, फेरि उहाँ त उच्चमा पुनरावेदन गर्न जानुभयो, त्यसपछि बल्झ्यो होइन र यो गाउँ
होइन, यो के भएको भने तपाईँको जिल्लाले धरोटी खोल्यो, उच्चले के गर्यो, थुनामा राखिदियो, सर्वोच्चले पनि सदर गरिदियो, सर्वोच्चले थुनामा राखिदियो, त्यो च्याप्टर क्लोज भयो।
थुनामा राखिदियो, अनि उहाँ सर्वोच्चमै पुग्नुभयो होइन, अनि उहाँ 71 के भन्नुभएको थियो नि,
71 होइन, उहाँ चाहिँ पहिला 73 बमोजिम जानुभयो। 73 भनेको उहाँले चाहिँ अब उच्चमा जाँदाखेरि मेरो धरोटी कम गरी पाऊँ भन्ने जानुभयो, अनि सरकार चाहिँ तपाईँको थुनामा राखिपाऊँ भन्ने जानुभयो। अनि सरकारको कुरा सुनेर उच्च अदालतले चाहिँ थुनामा राख्दा राम्रो हुन्छ भन्ने किसिमले थुनामा राखिदियो। सर्वोच्चमा पनि अब ठिकै छ, फैसला हुँदा भोलि जे होला होला, यसलाई चाहिँ अब थुनामा राख्नुपर्ने अवस्थाको प्रमाण, किनभने त्यस्तै लेभलको अपराधमा धेरै मान्छेलाई थुनामा राखेको छ सर्वोच्च अदालतले। अनि उहाँ पनि सर्वोच्च अदालतको अगाडि त अब प्रत्येक नागरिक समान हो भन्ने देखिन्छ, अनि उहाँलाई पनि थुनामा राख्ने आदेश गर्यो। त्यो उहाँको त्योभन्दा बढी हामीसँग कानुनी प्रावधान छैन, त्यो प्र्याक्टिस त्यहीँ समाप्त भयो। अब अर्कोमा के छ भने दफा 71(2) चाहिँ के छ भने मुद्दा जहाँसुकै अवस्थामा पुगेको भए पनि, थुनामै बस्ने राख्ने आदेश गरेको भए पनि यदि सङ्कलित प्रमाणबाट मान्छे निर्दोष छ भन्ने लागेछ भने न्यायालयले चाहिँ पछि पनि धरोटी तारिकमा राख्नलाई विधायकले कानुनी प्रावधान उल्लेख गरेकै छ। तर समस्या के हो भने यो प्रावधानको प्रयोग भर्खर आज भएको
न्यायिक इतिहासमा पहिलो यो नजिर हो।
हो, पहिलो। तर अब मैले यहाँ के देखिरहेको छु भने सर्वोच्च अदालत भनेको माओ अदालत हो, कानुनको अन्तिम व्याख्याता सर्वोच्च अदालत हुन्छ। मातहतका अदालतले सर्वोच्च, अब यो प्र्याक्टिस भएको विषय हुन्थ्यो, सर्वोच्चले नजिर प्रतिपादन गरेको हुन्थ्यो अथवा केही गरेको हुन्थ्यो भने
नजिर चाहिँ सर्वोच्चको मात्रै हुन्छ कि जिल्ला र उच्चको पनि हुन्छ?
जिल्ला उच्चको नजिर हुँदैन, सर्वोच्चको नजिर हुन्छ। व्याख्या कानुनको अन्तिम व्याख्या गर्ने नै अब विधायकले बनाएको कानुनको अन्तिम व्याख्या त नै सर्वोच्च अदालत हो। जिल्लाले चाहिँ जे छ एडजेक्टिभ प्रयोग गर्ने हो, उच्चले त्यसलाई अलिकति करेक्सन गर्ने, तर उसले व्याख्या गर्दैन, व्याख्या गर्ने सर्वोच्च अदालतले हो। त्यसैले दफा 71 ख को व्याख्या गर्दाखेरि सर्वोच्च अदालतले व्याख्या गरिसकेर नजिर दिएको रहेछ र त्यो उच्चले प्रयोग गरेको हुन्थ्यो भने त्यो जायज पनि हुन्थ्यो, न्यायिक पनि हुन्थ्यो। सर्वोच्चले व्याख्या नै गरेको छैन। उच्चले कसरी तपाईँको यो कानुनको यस्तो मकसद हुन्छ भने उच्चलाई कसरी थाहा हुन्छ यो कुराहरू? अनि अर्को कुरो तपाईँ सङ्गठित अपराधमा धरोटी खोल्ने सक्ने प्रावधान हामी कहाँ राखेको पनि छैन। भने खुल्छ त्यो ठिक छ, न्यायालयले लाग्यो अब दोषी छैन भने लाग्यो भने खुल्ला, त्यो एउटा छुट्टै प्रावधान भयो। तपाईँको दफा 71 ख भनेको निकै कन्ट्रोभर्सियल छ। अब कुन जस्तो तपाईँको मानौँ ज्यान मुद्दा चलिरहेको छ, अब जाहेरी परेन केही परेन, यो मान्छे निर्दोष छ भन्ने अब देखियो, अनि बिचमा तपाईँको ज्यान मुद्दा सर्वोच्चबाट थुनामा राखेको मान्छेलाई ज्यान मुद्दामा भोलि जिल्लाले छोडिदियो भने अनि मान्छे अदालतप्रति कति विश्वास गर्ला तपाईँ आफै भन्नुहोस् त। त्यसैले अहिले ती मान्छे छुटे, त्यसमा हामीले कसैको लिबर्टी यदि उहाँले फ्रिडम पाउँछन् भने हामीले समस्या मान्नुपर्ने छैन। त जो कानुनको प्रावधान अथवा या सर्वोच्चले दफा 71 ख को व्याख्या गरिदिएको भए, योभन्दा पहिला व्याख्या भएको भए यस्तो यस्तो अवस्थामा छुट्छन् भन्ने उल्लेख गरिदिएको भए त्यो क्राइटेरिया म्याच गरेर तपाईँको उच्च अदालतले चाहिँ त्यो फलो गरेर चाहिँ अब छोडेको भए त्यो जायज मान्न सकिन्थ्यो। त्यहाँ कानुनको व्याख्या भएको छैन, कस्तो अवस्थामा कस्तो कन्डिसनमा छोड्ने भन्ने कुराको व्याख्या अहिले पनि भएको छैन।
भने उच्चले आफै व्याख्या गर्यो होइन,
अब उच्चले यसमा अलिकति तपाईँको जुडिसियल एक्टिभिजम अलि आफूले पाएको क्षेत्राधिकारभन्दा बढी एक सक्रिय भयो कि भन्ने अब देखि, किनभने तपाईँको यो एउटा कस्तो हुन्छ भन्नुहुन्छ भने सबैले आफ्नो आफ्नो सीमामा बाँधिनुपर्छ। हेर्नुहोस्, तपाईँ आफ्नो सीमामा, म आफ्नो सीमामा, सबै आफ्नो सीमामा बाँधियो भने एउटा रुल अफ ल हुनसक्छ। तपाईँले सीमा ओभर गर्नुभयो, अर्कोले ओभर गर्नुभयो भने अराजकता भयो भने कहाँ रुल अफ ल हुन्छ?
यो कोर्ट अफ कन्टेम्पमा पर्छ कि पर्दैन?
होइन, कोर्ट अफ कन्टेम्पमा त यो अब आएन, किन कोर्ट अफ कन्टेम्पमा आउने कुरा भएन यो।
किनभने सर्वोच्चको मानहानि भएन,
होइन सर, मैले तपाईँलाई सुरुमा उल्लेख गरेँ, यहाँ बुझ्नुपर्ने कुरा के छ भने सुरुमा चाहिँ दफा 73 बमोजिम गएका हुन्। 73 बमोजिमको प्रावधान, कानुनी प्रावधान समाप्त भयो। दफा 71 ख बमोजिममा के छ भने यदि त्यो 73को प्रावधान समाप्त भएछ भने पनि, त्यो समाप्त भएछ भने पनि यदि पछि मान्छे कहिलेकाहीँ कस्तो हुन्छ सर भन्नुहुन्छ भने अब 10-20 जना मान्छे अभियुक्त हुन सक्छन्। प्रहरीले अनुसन्धानका दौरानमा सबैलाई एकदमै केही नगरेको मान्छेलाई पनि थुनेको हुनसक्छ। त्यस्तो मान्छेलाई जिल्लाले त्यति बेला सबैको हुलमालमा थुनामा राखेको हुनसक्छ, उच्चले थुनामा राखेको हुनसक्छ, सर्वोच्चले थुनामा राखेको हुनसक्छ। पछि तपाईँको प्रमाण कलेक्सन गर्न लामो समय लाग्न सक्छ। त्यो बिचमा त्यो मान्छे निर्दोषै देखिन्छ, सबै ठाउँबाट देखिन्छ भने त्यसलाई चाहिँ अब लामो समयसम्म थुनामा राख्दा न्यायोचित नहुन सक्ने अवस्था देखियो भने अदालतले त्यसलाई पुनर्मूल्याङ्कन गर्न सक्छ। त्यो पुनर्मूल्याङ्कन होस् र कसैको लिबर्टी कटेल नहोस् भन्नका लागि दफा 71 प्रयोग भएको हो, 71 ख प्रयोग भएको हो। तर उच्च अदालतले चाहिँ यसको चरम दुरुपयोग गर्यो। हेर्नुहोस्, जो अहिले यो धौटीमा छोड्ने आदेश गर्यो, यसको चरम दुरुपयोग गरेर चाहिँ उच्च अदालतले यसको व्याख्या गर्यो। जबकि त्यो कानुन प्रावधान कस्तो समयमा प्रयोग गर्न पाउने, कस्तोमा नपर्न पाउने, यो कसले कसले प्रयोग गर्न पाउने त्यो सर्वोच्चले व्याख्या गरिदिएको भए एउटा थिति बस्थ्यो।
नजिर हुन्थ्यो।
त्यहाँ थुनामा एउटा रवि मात्र छैन नि, हजारौँ मान्छेहरू छन् थुनामा त। अब चाहिँ कस्तो हुन्छ, कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा तल्ला तहका अदालतले गरेको अराजक निर्णयले चाहिँ त्यसले समाजमा एउटा भड्काउ स्थिति सिर्जना गर्न सक्छ। हेर्नुहोस्, भड्काउको स्थिति आउन सक्छ। अब अरू मान्छेले के सोच्छन् भने अब सर्वोच्च त अदालतै पनि तपाईँको किनभने सर्वोच्चलाई केही सोध्नु नपर्ने हो भने तल्ला अदालतले चाहिँ व्याख्या नभएको विषयमा आफैले अब आफ्नो विवेक प्रयोग गर्ने हो भने त्यो विवेक उच्चको विवेक सही थियो या गलत थियो कसले करेक्सन गर्ने? अब यसभन्दा अगाडि प्र्याक्टिस भएको छ कि छैन त्यो पनि कसले करेक्सन गर्ने? त्यसैले मलाई लाग्छ उच्च अदालतले त्यति सीमा ननागेको भए
यो उच्चले सीमा नाग्यो कि फैसला गर्ने न्यायाधीशहरूले गर्नुभयो,
होइन। यस्तो छ, कुनै पनि अड्डा आफैमा निर्जीव चिज हो, अड्डा आफैमा केही पनि होइन। त्यहाँ जो मान्छे बस्छ त्यो चलायमान गर्छ, त्यो मान्छे चाहिँ तपाईँको चलायमान गर्ने चिज हो। त्यसैले त्यहाँ उच्च भनेको त्यहाँ निर्जीव भवनलाई जनाउँदैन, त्यहाँ न्यायाधीशलाई जनाउँछ। न्यायाधीशलाई जनाउने हुनाले उच्च अदालत भनेको न्यायाधीश भएर उच्च अदालत भएको हो नि त। त्यसैले त्यहाँ उच्च अदालत भनेको उच्च न्यायाधीशले गरेको भन्नु भने उच्च अदालतले गर्यो भन्नु पऱ्यो। अब हामीले उच्च अदालतले त्यो नगरेको भए हुन्थ्यो भन्नु पऱ्यो, किन व्यक्तिलाई दोष लगाएर अर्थ छैन। भोलि छानबिन हुँदै गर्दा व्यक्तिमा छानबिन हुन्छ, त्यसपछि अब त्यो उच्च अदालतको आदेश सदर गर्यो बदर गर्यो भन्ने हुन्छ, त्यो व्यक्तिको आदेश सदर भयो बदर भयो भन्ने होइन। त्यसैले गर्दा अहिले दफा 71(2) को जो व्याख्या भयो त्यो व्याख्याको अधिकार सर्वोच्चलाई दिएको भए, उच्च अदालतले पनि सर्वोच्चका जिम्मा छोडिदिएको भए, सर्वोच्च अदालत पनि धेरै कुराको अब किनभने हामीले अहिलेसम्म हाम्रो अदालतलाई हामीले मानिराखेका छौँ, अब न्याय पनि भइराखेको छ। अब फैसलामा कहिले चित्त बुझिन्छ कहिले चित्त नबुझिन सक्छ, तर मान्छेले अब सर्वोच्च अदालतलाई मानेकै देखिन्छ, मान्नु पनि पर्ने अवस्था देखिन्छ। किनभने अदालतै तपाईँको समाप्त भयो भने त देशमा तपाईँको अराजकता अब अरू अरू कुराहरू धेरै कुरो होला। त्यसैले अहिले चाहिँ मलाई लाग्छ रवि लामिछानेको हकमा उहाँको लिबर्टी जोगियो, उहाँ धौटीमा छुट्यो, हामीलाई त्यसमा कुनै पनि कुनै विपत्ति छैन।
लेना देना हाम्रो कुनै छैन।
छुट्न कुनै पनि मान्छेले आफूले आफ्नो लिबर्टी संरक्षणका लागि प्रयास गर्नु राम्रो हो, हामीले पनि प्रयास गर्छौँ, सबैले प्रयास गर्छन्। तर यसको व्याख्याको जिम्मा सर्वोच्च अदालतलाई दिइदिएको भए अरू अरू मान्छेले पनि चाहिँ न्याय पाउँथे, अरू मान्छेले पनि तपाईँको अरूलाई पनि इन्साफ हुन्थ्यो। तर त्यो जिम्मा उच्च अदालतले आफैले जो प्रयोग गर्यो त्यो चाहिँ अलिकति अलिक जुडिसियल सक्रियता बढी देखायो कि अब त्यो जुडिसियल सक्रियता बढी देखाउँदाखेरि चाहिँ कहिलेकाहीँ अब माल प्र्याक्टिस भन्छ नि, जस्तो सुनिल शर्माले कुरा गरेको थियो नि,
माल प्र्याक्टिसको शङ्का हुन थाल्यो यहाँ।
शङ्का भयो। त्यो शङ्का किन भयो भने तपाईँको सिधा क्लियर बाटो छ भने तपाईँ त्यो बाटोमा जानुभयो आउनुभयो भने कसैलाई मतलब हुँदैन, हेर्नुहोस् शङ्कै हुँदैन क्या। अब तपाईँ ट्र्याक आफै खोल्नुहुन्छ, तपाईँभन्दा माथि पनि धेरै कुरो छ, अझै तपाईँ त सबै होइन नि त, माथि पनि धेरै कुरो छ। सबै माथिको कुनै निर्देशन छैन, नजिर छैन, त्यो प्र्याक्टिसै भएको छैन, त्यो प्रावधान त्यसकै लागि हो भन्ने पनि छैन। फेरि भोलि सङ्गठित अपराध लागेको मान्छेलाई सर्वोच्चले नदियो भने के हुन्छ भन्नुहोस् त स्थिति? भोलि नेपाल सरकार सर्वोच्चमा आएर यो त उसले पाउँदैन भन्ने भनिदियो, सर्वोच्च थुनिदियो भने तपाईँको ती न्यायमूर्तिहरूको योग्यता क्षमताको के हुन्छ? कसले चेक गर्छ त्यो कुरा?
हो। अब यहाँले एउटा अर्को नजिर चाहिँ स्थापित गर्न खोज्यो उच्चले, त्यो चाहिँ मिल्दैन भनेर भन्नुभयो। सर्वोच्चले कानुनको व्याख्या गर्ने सर्वोच्च हो, संविधानको व्याख्या गर्ने सर्वोच्च हो, तर यहाँ उच्चले गर्न खोजे जस्तो देखियो होइन,
हो, सब सब सब। तर उच्चले गर्न खोज्या भन्दा पनि उच्चले चाहिँ तपाईँको यसको प्रयोगै अहिलेसम्म भएको छैन।
उसले आफै गर्न खोज्यो,
तर यो प्रयोग ठिक छ छैन भन्ने कुरो उच्चले कसरी त्यसलाई प्रयोग गर्न सक्छ? या चाहिँ उसले चाहिँ अब जेसुकै होस्, भोलि म बरु मलाई जागिरबाट बर्खास्त गरे पनि म सहन्छु भन्ने किसिमले गरेको हो भने त्यो अर्कै पाटो होला। मैले यो सिरियस विषय हो, यसलाई तपाईँको न्यायालयले आफ्नो जस्तो जिल्लाले पनि आखिर सुरु सबै कुराको सुरुवात जिल्लाबाट हुन्छ। जिल्लाले थुनामा राखेका मान्छेहरू सबै मान्छेहरू अन्तिमसम्म थुनामा बस्छन् भन्ने छैन, कति उच्चले छोड्छ कति सर्वोच्चले छोड्छ। त जिल्लाले उच्चले हेर्ने त विशुद्ध कानुन हो नि, विशुद्ध कानुन हो।
नजिर होइन।
नजिर भनेको त्यही कानुन हो। जब कुनै कानुनको व्याख्या हुन्छ त्यो तपाईँको कानुन बन्ने हो। जस्तो मानुस दफा 71 ख को सर्वोच्चले व्याख्या गरिदिएको भए अनि उच्चलाई त क्लियर के हुन्थ्यो भने यसोमा छोडेको रहेछ सर्वोच्चले, हामीलाई छोड्न के समस्या भन्नु हुन्थ्यो। भोलि त्यस्तै अवस्थामा सर्वोच्चले नछोडिदिएको अवस्थामा अनि उच्चले शक्तिको बढी प्रयोग गर्यो कि उच्चले चाहिँ अब यो कसरी छोड्यो कि भन्नाले उसको के विवेकले छोड्यो, या उसले चाहिँ बढी रिस्क लियो कि? अब न्यायालयमा रिस्क किन लिनु? न्यायालयमा रिस्क जे कानुनले दिएको त्यो अधिकार प्रयोग गर्ने हो। कसै मान्छेले बढी रिस्क लिन्छ भने त्यसले चाहिँ तपाईँको रुल अफ ललाई भाइलेसन गर्यो कि अथवा आफ्नो सीमा मिच्यो कि? यहाँ मलाई लाग्छ यो उच्च अदालतको आदेशप्रति म सम्मान गर्छु, मलाई यसमा केही अब एउटा कानुन व्यवसायले सम्मानै गर्नुपर्छ, सम्मान गर्छु हामी। तर यो जिम्मा सर्वोच्च अदालतलाई पनि दिएको भए हाम्रो न्यायिक गरिमा, न्यायिक मर्यादा, जुडिसियल डेकोरम जस्ता कुराहरू चाहिँ, किनभने भोलि सबैका लागि आँखा चिम्लेर सर्वोच्चले दिएको छ भन्ने हुन्थ्यो नि त। त्यो गरिमा चाहिँ उच्च अदालतले अलिकति जोगाउन सकेन कि, सर्वोच्चको गरिमालाई पनि उसले अलिकति बिर्स्यो कि, अथवा बढी जुडिसियल एक्टिभिजम प्रयोग गर्यो कि, अथवा कहिलेकाहीँ माल प्र्याक्टिस भन्ने शब्द प्रयोग हुन्छ त्यो पनि भयो कि भन्ने आशंका गर्न सक्छन् मान्छेले। त्यसमा अन्त मान्नुपर्ने छैन, किनभने हामी कहाँ प्रयोगै नभएको विचार अब यो तपाईँ कसमा प्रयोग हुन्छ भन्ने नै व्याख्या नभएको कुरामा चाहिँ यत्रो सिरियस अब राष्ट्रले हेरेको अब हजारौँ सहकारी पीडित भइरहेको अवस्थामा यो अवस्थामा चाहिँ तपाईँ सङ्गठित अपराध पनि सँगै जोडिएको अवस्थामा चाहिँ उच्चले जे जसरी लियो यसलाई चाहिँ अब रवि लामिछानेको हकमा, मतलब अभियुक्तको हकमा हामीले अन्त मान्नुपर्ने छैन, तर कानुनको ठिक या बेठिक यसको परीक्षण चाहिँ सर्वोच्चबाट गर्नुपर्छ,
अब तपाईँले भनेको कुरा चाहिँ उसले सर्वोच्चको जिम्मामा लगाइदिन सक्थ्यो है, लाउनु पर्थ्यो, ऊ आफै जान्ने भएर अगाडि बढ्यो भन्ने हिसाबले हामी सामान्य भाषामा, बोलीचालीको भाषामा भन्दा सर्वोच्चभन्दा उच्च जान्ने भयो भन्ने कुरा चाहिँ यहाँ देखिन्छ होइन।
लाउनु पर्थ्यो, लाउनु पर्थ्यो। एकदम एकदम नै हो, त्यही नै हो, त्यही नै हो, त्यही नै हो,
अब यो कुराले अन्तिम व्याख्या त सर्वोच्च र उच्चको बिचमा कन्फ्रन्टेसन भयो भने अथवा द्वन्द्व भयो भने अदालतको गरिमामाथि प्रश्न उठ्न थाल्यो भने हामी कहाँ त अदालत भनेपछि त हाम्रो त मन्दिर हो नि त होइन।
हो, मन्दिर, न्यायको मन्दिर हो, मन्दिर हो,
अनि त्यहाँका न्यायकर्मीहरू त हामीले त भगवान रूपी न्यायकर्मीका रूपमा हेरेका छौँ नि, मानेका छौँ नि, मान्छौँ पनि होइन।
मानेका छौँ, मानेका छौँ, मानेका छौँ। अच्छा, हो,
अब दुईटा तहको बिचमा यसरी कन्फ्रन्टेसन आयो, द्वन्द्व आयो, उहाँहरू फाइट गर्न जानु भएको छैन, उच्च र सर्वोच्चका न्यायाधीशको बिचमा भनाभन भए पनि होइन, तर दृश्य त त्यो देखियो नि त। अब यो उच्च र सर्वोच्च बिचमा कन्फ्रन्टेसन हुन थाल्यो, एउटाको अधिकार अर्काले मिच्न खोजे जस्तो देखिन थाल्यो, त सर्वोच्चको अधिकार रहेछ। यस्तो भयो भने हाम्रो न्यायिक इतिहास अथवा हाम्रो न्यायिक गरिमामा प्रश्न उठ्दैन?
उठिसक्यो नि तपाईँ।
अब के हुन्छ
होइन होइन, मैले भनेको हामीले थितिलाई मान्नुपर्छ, भत्काउनु हुँदैन। कुनै मान्छेले धरोटीमा छुट्नु अथवा बाहिर गएर मुद्दा प्रवेश गर्न पाउनु त्यो चाहिँ उसको राइट हो, न्यायालयले दियो भने हामीले यसमा भन्नु पनि केही छैन।
त्यो सेकेन्डरी कुरा हो।
तर कुनै कानुन प्रयोगैमा आएको छैन, यो त नयाँ प्रयोग भएको कानुन हो, प्रयोगमा आएको कानुन विधायिकाले लेखिदिएको छ, प्रयोगमा आएको छैन। प्रयोगमा नआएको कुराको अब मुद्दा पनि सिरियस छ फेरि, मुद्दा तपाईँको सामान्य तपाईँको मान्छेलाई जुन थुनामा राखेको अवस्था हामीले देखिराखेका छौँ, अरूको हकमा यो दिएको अवस्था पनि छैन। त्यसैले उच्च अदालतले चाहिँ अलिकति के गरिदिनु पर्थ्यो भने सर्वोच्चले दफा 73 लगाएर थुनामा राखिदिएको आदेश छ। मलाई तपाईँको 67 बमोजिम उहाँलाई धौडी नखोल्ने भन्ने भनेको छ। अब दफा 71 बमोजिम आइसकेपछि यो कुन कुन लेभलका मान्छेलाई दिन मिल्ने हो, कुन कुनलाई दिन मिल्ने होइन, कसलाई दिने हो कसलाई नदिने हो, सर्वोच्चले एउटा व्याख्या गर्थ्यो नि त त्यहाँ। त्यो व्याख्याको क्राइटेरियामा परेको भए ती पाउँथे, यसमा हाम्रो केही विमत छैन। यदि क्राइटेरियामा न तपाईँ हिजो जिल्ला अदालत पोखराले शक्तिको बढी दुरुपयोग गर्यो, धौटीमा छोड्यो मान्छेलाई, अनि तपाईँको उच्चले थुनामा राख्दा न्यायालयप्रति हेर्नुहोस् त मान्छेको वितृष्णा। अब पोखरा जिल्ला अदालतले चाहिँ के सोचेन भने जाहेरवाला मर्ने छन् कि बाँच्ने छन् कि उनको पैसा असुल हुन्छ कि हुन्न, उता त्यो मतलब भएन। कहाँबाट कसरी अब तपाईँको प्रभावित भयो, अब त्यही जिल्लाले जान्ने पर्ने विषय भयो। त्यसैले मलाई लाग्छ अदालतले चाहिँ जिल्लाले उच्चलाई सम्मान गर्नुपर्छ, उच्चले सर्वोच्चलाई सम्मान गर्नुपर्छ। यी तिनवटाको बिचमा ऱ्याङ्किङ भयो र तिनवटाको बिचमा तपाईँको अलिकति एउटाले अर्कोको आदेशलाई चाहिँ भन्नाले एउटाले अर्को भन्दा सर्वोच्चको आदेशलाई चाहिँ अरूले अलिकति तपाईँको कम आकलन गर्ने बित्तिकै मान्छेको न्यायप्रति देखिने दृष्टिकोण, न्यायप्रतिको धारणा जो तपाईँ हामीले मानिआएका छौँ, सर्वोच्चलाई हामी सर्वेसर्वा मान्छौँ, त्यसमा तपाईँको क्वेसन चिन्ह खडा हुन्छ। हेर्नुहोस्, जब न्यायालयमा क्वेसन चिन्ह खडा हुन्छ त्यसपछि तपाईँको त्यसलाई जोगाउन सक्ने
भने उच्चमाथि क्वेसन त उठ्यो है।
यसमा विवादै रहेन, यो निर्विवाद हो। मैले शब्द प्रयोग गरेँ, यदि सर्वोच्चले व्याख्या गरिदिएको विषय हुन्थ्यो भने केही हुन्थेन। दोस्रो कुरो, यो पहिला पनि प्रयोग भएको भए पनि केही हुन्थेन, प्रयोग पहिला भएको छैन। अनि अर्को कुरो चाहिँ तपाईँको 73 बमोजिम सर्वोच्चमा नगएको भए अथवा तपाईँको अब अहिले यसै बमोजिम मात्र आएको भए पनि हुन्थ्यो। 73 बमोजिम सर्वोच्चमा गएर 67 बमोजिम थुनामा राखिसकेको मान्छेलाई, सर्वोच्चले थुनामा राखिसकेको मान्छेलाई चाहिँ हाइकोर्टले के थप प्रमाण पायो अहिले? हिजो के प्रमाण थिएन, अहिले के प्रमाण छ? उसले आदेशमा केही पनि लेखाएको छैन।
अब यसो भयो नि त, उनले के भने त्यहाँ भने म मेरो भागमा परेको, मलाई जुन सहकारी ठगीको आरोप लागेको छ त्यो आरोप लागेर मेरो भागमा परेको पैसा तिरेर म निस्किन्छु भन्दा निस्किन नपाउने,
त्यो तपाईँको दफा 67(2) हेर्ने हो भने, 71(2) हेर्ने हो भने त्यसमा के उल्लेख छ भन्नुहुन्छ भने पछि प्रमाण बुझ्दै जाँदा मान्छे निर्दोष देखिने सम्भावना देखिएमा भनेको छ। अहिले के प्रमाण उच्च अदालतले पायो र निर्दोष देखायो, त्यो छैन, त्यो आदेशमा छैन।
त्यो देखाएको छैन यो यसकारण भनेर। तर फेरि उस्तै प्रकृतिको अनि छवि जोशीको हकमा चाहिँ किन आएन फेरि यो?
हो, मैले भनेको त्यसैले अब
अब यहाँ मान्छे हेरेर अदालतले उच्चले अनुहार हेरेर अथवा भिडभाड हेरेर अथवा को कति भेट्न गए जेलमा बस्दाखेरि अभियुक्तलाई, अब यो ठुलो लाइन भेट्नेहरूलाई यसरी गर्नु पर्यो, भेट्नै नजानेलाई राखिराख्नु पर्यो भन्ने तरिकाको नजिर स्थापित गर्न खोज्यो।
यसमा अब न्यायाधीश नियुक्तिमा निकै गम्भीर समस्या भयो। हेर्नुहोस्, यो न्यायिक, यसलाई न्यायिक विचलन भनिन्छ, न्यायिक विचलन। न्यायाधीश नियुक्ति कस्तो अवस्थामा भइदियो भने हामी कहाँ उच्च अदालतका न्यायाधीशहरू आलु बेच्ने, तरकारी बेच्ने, भेडा बाख्रा हेर्ने, तपाईँको बौद्धिकताको कसीमा आउनै सकेन क्या उच्च अदालतका न्यायाधीशहरू। तपाईँको बाटोबाट ट्याक्क टिपेर ल्याएर न्यायाधीश बनाइदिए। जो बाटोबाट टिपेर ल्याएका न्यायाधीश छन् उनीहरूलाई न्यायिक गरिमाको बारेमा कोही मतलब छैन। हेर्नुहोस्, न्यायालय जोगियोस् कि नजोगियोस्, न्यायालय भोलि कसले कसरी हेर्छ त्यो मतलबै छैन। हेर्नुहोस्, एउटा तपाईँको न्यायप्रति कटिबद्ध भएको न्यायाधीश हुन्थ्यो, न्यायमूर्ति हुन्थ्यो, न्यायालयको बारेमा अलिकति पनि संवेदनशील हुन्थ्यो भने हामीभन्दा माथि सर्वोच्च अदालत छ, यो कानुनको प्रयोग भइसकेको छैन, यसको व्याख्या नै भइसकेको छैन। 73 बमोजिम धौडी नखुलिसके, 73 बमोजिम सर्वोच्चमा आइसकेको र 67 बमोजिम धौडी नखुलिसकेको मान्छेलाई पछि दफा 71 बमोजिम यसरी दिन मिल्ने हो कि होइन? त्यो आदेशमा के उल्लेख गर्नु पर्थ्यो भने यो कारणले पहिला थुनामा राख्ने आदेश गरेको थियो, अहिले यो कारणले मान्छे निर्दोष छ, यो कारणले निर्दोष छ, त्यो पैसा बुझाएर थुनाबाट छुट्न पाउने अधिकार त दफा 71(2) को हुँदै होइन। हेर्नुहोस्, पैसा राखेर छुट्न पाउने भन्ने दफा 71(2) को हुँदै होइन। त्यो त्यसको मकसद के हो भने मैले तपाईँलाई सुरुमा उल्लेख गरेँ, 10 जना हुनुहुन्छ तपाईँले केही पनि गर्नुभएको छैन, हुलमालमा पर्नु तपाईँलाई पक्राउ गरियो, पक्राउ गरेपछि जिल्लाले अब संवेदनशील विषयमा सबैलाई थुनामा राखिराखेको हुन्छ, भोलि प्रमाणले के भन्ला भन्नुहुन्छ, तपाईँ जिल्लामा जानुभयो, उच्चमा जानु, सर्वोच्च जानुभयो, तपाईँले थुनामा राख्यो, पछि प्रमाण कलेक्सन भयो, त्यसमा उहाँको केही छैन, जाहेरवालाले पनि त्यही भने, प्रतिवादीले पनि त्यही भने, सबुतबाट पनि त्यही देखियो भने तपाईँले चाहिँ भन्न पाउनुभयो मलाई केही पनि छैन भन्ने कुरो उल्लेख भयो, मलाई केही छँदा पनि छैन, प्रमाण बुझ्दा पनि म निर्दोष देखिएँ, अब मलाई किन थुनामा राख्ने, मलाई 71(2) बमोजिम थुनाबाट बाहिर गरिदिनुहोस् भनेर तपाईँले निवेदन दिन पाउनुभयो।
यो प्रावधान त्यो हो हेर्नुहोस्। तर उच्च अदालतले चाहिँ त्यो न्यायिक विचलन हो, त्यहाँ जो न्यायमूर्तिहरू थिए
त्यो दुरुपयोग हो।
त्यो न्यायिक विचलन हो, त्यो उहाँले चाहिँ उहाँको क्षेत्रभन्दा बाहिर गएर उहाँले डिसिजन गर्नुभएको थियो।
अब यसमा सर्वोच्चले कुनै एक्सन गर्न सक्छ?
सर्वोच्चले त अब मलाई लाग्छ
सरकार जान पर्छ कि उसले स्वतःस्फूर्त गर्न सक्छ?
होइन, सर्वोच्चले स्वतःस्फूर्त गर्ने होइन, नेपाल सरकार जानुपर्छ त्यहाँ। नेपाल सरकार जाँदा अब त्यो एउटा कस्तो हुन्छ भन्नुहुन्छ भने मैले पनि यो न्यायमूर्ति जति पनि छन् उच्च अदालतका न्यायमूर्ति, जिल्लाका न्यायमूर्ति, यो न्यायालय उहाँको पेवा होइन हेर्नुहोस्, उहाँको पेवा होइन, उहाँले जे मन लाग्यो त्यो गर्ने अधिकार उहाँलाई छँदै छैन हेर्नुहोस्।
फेरि अदालतको फैसलाप्रति प्रश्न उठाउने भने त हामीलाई अधिकार छैन नि।
होइन, कस्तो छैन भन्नुहुन्छ, यो एकाडेमिक सबै छलफल गर्न मिल्छ हेर्नु। तपाईँ सत्य कुरा हो भने सत्य भन्न पाउनुहुन्छ, तपाईँले असत्य भने असत्य भन्न पाउनुहुन्छ। मैले भनेको त्यो कानुनको व्याख्या के हो त्यो त हामीले पनि देख्न पाउँछ नि त। त्यहाँ स्पष्ट लेखेको छ प्रमाण बुझ्दै जाँदा निर्दोष हो भन्ने देखियोमा भन्ने हो। त्यहाँ चाहिँ तपाईँको पछि झगडी बुझाएर मान्छे छुटाउनुहोस् भन्ने होइन, त्यो छुटाउनुहोस् भन्ने होइन। प्रमाण के कलेक्सन भयो अहिले भन्नुहोस् त, उच्चले त्यो फैसला आदेशमा लेख्नु पर्दैन, यो प्रमाण कलेक्सन भए यसले गर्दा यो मान्छे निर्दोष हो, अब यसलाई किन राखिराख्ने भन्ने हो। त्यसैले उच्च अदालतको न्यायाधीशहरूले यदि न्यायमूर्ति भएर जागरी खानु छ भने कानुनको पालना गर्नुपर्छ हेर्नुहोस्, कानुन बमोजिम चल्नुपर्छ। यदि उहाँलाई त्यो कानुन बमोजिम पालना गर्नुपर्ने छ भने छोडिदिँदा हुन्छ, किनभने यो न्यायालय हाम्रो उनीका कारणले भोलि न्यायालय बर्बाद हुने, हामी पनि बर्बाद हुन्छौँ भोलि, हामीप्रति पनि जनताले आँगला उठाउँछ। एउटा व्यक्तिले मनमा जे लाग्यो त्यो कलम लेख्न पाउँछ? त्यो न्यायालय त्यो धरोहर भनेको त्यो तिनले जोगाएको धरोहर हो, त्यो त जागिर खाने मान्छे जागिर खान जान सक्छन्, त्यो धरोहर हाम्रो धरोहर हो। भोलि तिनैका कारणले गर्दा न्यायालयमा ढुङ्गा हेर्नुहोस् त, न्यायालयमा कति ढुङ्गा राखेका छन् मान्छेहरू। त्यसमा कम बुद्धि भएका, अध्ययनशीलता निकै कम भएका र अध्ययनशीलता युनिभर्सिटीको अनुहार पनि नदेखेका मान्छेहरू उच्चमा न्यायाधीश भइदिए। तिनलाई एउटा किताब के हो थाहा छैन, तिनलाई फिलोसफी के हो त्यो थाहा छैन उनीलाई, तिनको कहीँ पनि फैसलामा फिलोसफी झल्किँदैन हेर्नुहोस्। तपाईँको उच्च अदालतको अहिलेको जो आदेश छ त्यसमा त्यत्रो महत्त्वपूर्ण आदेश गर्दा कहीँ न कहीँ फिलोसफी झल्किनु पर्दैन कहीँ। यो त निकै ठुलो रवि लामिछानेको मुद्दा भनेको नेपालको इतिहासमा यसलाई सामान्य रूपमा लिनुपर्ने मुद्दा होइन। यो पार्टीको सभापति छ, देश विदेश सबै घुमिआइरहेको छ। यो मुद्दालाई तपाईँ सामान्य रूपमा लिएर केटाकेटी पारामा न्यायिक फैसला गर्ने भने त्यो न्यायाधीशको न्यायिक विचलन भएको मान्नुपर्छ। न्यायाधीश न्यायालयप्रति संवेदनशील छैन भन्ने मान्नुपर्छ। न्यायाधीशले चाहिँ नेपालको सर्वोच्च अदालतलाई पनि अनदेखा गर्यो कि भन्ने मान्नुपर्छ हामीले। यो दफा 71(2) को प्रयोग के हो भन्ने कुरो विधायकले एकदमै क्लियर कट गरिदिएको भए, बुदाबाजी गरिदिएको भए पनि हुन्थ्यो। त्यस्तो बुदाबाजी गरेको छ नि, त्यो जो गरेको छ त्यसमा बमोजिम यो फैसला आउँदैन, यो आदेश आउँदैन। यिनीहरूले आफ्नो आदेशमा यो कारणले निर्दोष छ भन्ने पनि उल्लेख गर्न सकेका छैन। त्यसैले गर्दा यो अब अलिकति कन्ट्रोभर्सियल भयो, यति नगरिदिएको भयो, किनभने अहिले चरम हामी अराजकतामा छौँ। देशको कार्यपालिका जलेको छ, देशको न्यायपालिका जलेको छ, देशको व्यवस्थापिका जलेको छ, मान्छे तपाईँ पुरै अराजक भइरहेको छ। यो अराजकतामा न्यायालयमा काम गर्ने जो न्यायकर्मी छन् उनीहरूले संयमता अपनाएन भने भोलि फेरि झन् क्षति भयो अथवा तपाईँ कारागारमा बसेका अरू, अब कारागारमा बसेका अरू मान्छेले भन्न पाउँदैनन्। मलाई पनि तपाईँको त्यही इच्छा, धेरै मान्छे छन् नि पैसा कारागारमा, धेरैसँग पैसा छ अहिले, बुझाएर म पनि छुटौँ भन्न पाउलान्। रेप मुद्दामा कति मान्छे रेप लागेका छन्।
अब यस्तो भयो नि त कुरा, जस्तो यो विषय बाहिर आइसकेपछि रवि लामिछानेलाई भित्र राखेर पनि केही होइन रहेछ भन्ने तर्क पनि भयो, निर्दोष भए भन्ने पनि भयो, प्रमाण केही पेश गर्न सकिएन भन्नेहरू बाहिर आवाज उठाइराखेका छन् होइन। उनका कानुनविदहरूले पनि यो कुरा त्यहाँ उठाए होलान्। यो अब छलफलको विषय बन्ला, एउटा बनिराखेका पनि छ। मेरो प्रश्न कहाँनिर रह्यो भने कहीँ कतै तपाईँले माल प्र्याक्टिसको कुरा गर्नुभयो, अस्ति रविको पक्षमा गएर बोल्ने सुनिल शर्मा स्वयंले माल प्र्याक्टिस हुन्छ भने अनि उनीहरू आफै माल प्र्याक्टिस गरे कि भन्ने एउटा प्रश्न उठ्न थाल्यो। र यसमा तपाईँले माल प्र्याक्टिसको यो चर्चा चलाइरहँदा यो काहीँ नजिर पनि छैन, केही पनि छैन, गर्न नहुने काम उसले गरेपछि अब शङ्का पनि भयो होइन, यहाँ माल प्र्याक्टिसको शङ्का पनि भयो। अर्को कुरा, रवि नक्खुको कारागारमा बसिरहँदा जसरी मैहु भन्ने नेताहरू पनि लाइन लागेर गए, डाक्टर, बुद्धिजीवी, विद्वान, अभियन्ता, कलाकार, पत्रकार जम्मै लाइन लगाएर हरेक दिन जसो सञ्चार माध्यममा यो आको आइगर्यो, आको आइगर्यो, यो कुराले पनि प्रभाव पर्या हुनसक्छ। न्यायालय यसरी प्रभावित हुन थाल्यो भने, अथवा भिड हेरेर फैसला गर्न थाल्यो भने, अथवा अनुहार हेरेर फैसला गर्न थाल्यो भने, अथवा माल प्र्याक्टिस गरेर फैसला गर्न थाल्यो भने, कानुनका दफा टेक्न छोड्यो भने, नजिर टेक्न छोड्यो भने, नहुने काम गर्न थाल्यो भने के हुन्छ?
यो त यसको विषयमा नेपालमा न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद छ। त्यो न्याय परिषदले अहिलेसम्म न्यायाधीश नियुक्ति गर्दा कुन लेभलका मान्छेलाई के खाएर न्यायाधीश नियुक्ति गर्यो त्यो समीक्षा हुनुपर्छ। अब बिचमा न्यायिक रिस्ट्रक्चर कुरा आएको थियो, न्यायालयलाई रिस्ट्रक्चर गर्नुपर्छ भन्ने कुरा आइरहेको थियो। रिस्ट्रक्चर भन्नाले तपाईँको हिजो न्यायाधीश कस्ता मान्छे नियुक्ति भयो भने जसले युनिभर्सिटीको एउटा किताब देखेको छैन, हेर्नुहोस्, जाँड खाएका भरमा फैसला लेख्छन् तिनीहरू, फिलोसफी दर्शन कहाँ छ त्यो थाहा छैन, विधायिकाको मकसद के हो त्यो पनि थाहा छैन, आफ्नो फैसलामा कहीँ फिलोसफी झल्किँदैन। त्यो लेभलका मान्छे न्याय परिषदले हिजो भट्टाभट भेडा बाख्रा जम्मा गरेर चाहिँ न्यायाधीश जम्मा गर्यो, हेर्नुहोस्, त्यसको प्रभाव आज देखिँदैछ। कुनै पनि न्यायाधीशको यसो हेर्ने हो भने न्यायिक फिलोसफी, न्यायिक धारणा, अब तपाईँ हेर्नुहोस् त, हामी कहाँ नजिकै इन्डिया छ, तपाईँको राम रहीमलाई रेप मुद्दामा अनुसन्धानलाई पक्राउ गर्दा कति मान्छे बाटोमा आएर मरिरहेका थिए, तपाईँ त्यहाँको न्यायाधीश कहीँ विचलन भएको देख्नुभयो? त्यो न्यायाधीश हो, हेर्नुहोस्, उसमा न्यायिक आत्मा बसेको छ। हामी कहाँ जति मान्छे नियुक्ति भए ती न्यायिक आत्मा राखेर नियुक्ति भएका होइनन्, ती कारोबारमा अब कोही भाइका नातामा, कोही भतिजाका नातामा, कोही ज्वाइँका नातामा, कोही ससुराका नातामा, यो तपाईँको उनीहरूको ब्रिलियन्टका कारण न्यायाधीश भएका होइनन् तिनीहरू। ती चाहिँ तपाईँको निगाहमा न्यायाधीश भएका थिए। निगाहमा न्यायाधीश भएका मान्छेसँग कन्फिडेन्स हुँदैन, यसको परिणाम के हुन्छ त्यो पनि थाहा हुँदैन। अब जे मोडमा आयो, जे तपाईँको बहकावमा आयो, तपाईँको राम रहीमलाई समात्दाखेरि पछि बाटोमा धेरै मान्छे उसका भक्तहरू आत्महत्या गरिरहेका थिए। त त्यहाँको न्यायालयले के गर्यो, थुनामा राखेर त्यहीँबाट भिडियो कन्फरेन्सबाट थुनामा राख्ने आदेश गर्यो। हेर्नुहोस्, त्यो पनि त न्यायालय हो। त्यसैले त्यस्तो न्यायाधीश, त्यो न्यायालय, त्यसरी न्यायालय जोगाउनलाई न्यायाधीश न्यायमूर्ति चाहिँ तपाईँको अलिकति सबै कुरा बुझेको न्यायाधीश नभएको कारणले गर्दा आज यस्तो दुर्घटना भएको हो। यसमा अब केही भन्नु डराउनु पर्ने
भनेपछि भिडभाड हेरियो, माल प्र्याक्टिसको आशंका हामीलाई भयो र न्यायाधीशहरूको योग्यतामाथि प्रश्न उठ्यो।
होइन। म योग्यतामाथिको त म त्यसमा विवादै गर्दैन, योग्यतामा त म अहिले पनि आफू पनि म प्र्याक्टिस गर्दैछु, प्र्याक्टिसनर हो, योग्यतामा म कुनै विवाद गर्दिनँ। तर माल प्र्याक्टिस भन्ने कुरा बिचमा सुनिल शर्माले उल्लेख गरेकै थिए।
आज तिनै सुनिल शर्मा चाहिँ न्याय मरेको रहेन रहेछ भन्दै हिँडिरहेछन् फेरि, हेर्नुहोस् है।
होइन होइन, उनको त न्याय मर्दै, उनको त न्याय मर्दै भएन, त्यही लेभल हो, त्यही लेभलका मान्छे तपाईँको नक्कल डक्टरमा अनुसन्धानमा थुनामा बसे, ती आफू थुनामा पनि बसेनन्, हेर्नुहोस्, बाहिर गएर तिनले न्याय पाए।
अस्तिसम्म मरेको थियो न्याय।
त्यसैले मलाई लाग्छ अब न्यायालयमा निकै गम्भीर न्यायिक विचलन भइसकेको छ। यदि न्यायकर्मीहरूले कानुनको दफा हेरेर, नजिर हेरेर, तपाईँको अन्तर्राष्ट्रिय प्र्याक्टिस हेरेर यदि न्यायालय जोगाउन सक्ने अवस्था छैन भने छोडिदिए हुन्छ न्यायालय। भोलि बिग्रेको न्यायालयमा जोसुकै बसे पनि मान्छे त्यस्तो आस्था जोगाउन सकिँदैन।
यो न्याय परिषदको काम न्यायाधीश नियुक्ति गर्ने मात्रै हो कि गलत नजिरको अभ्यास, गलत फैसला गर्ने अथवा माल प्र्याक्टिस गर्ने अथवा प्रभावित हुनेहरूलाई कारवाही गर्ने पनि गर्छ न्याय परिषदले? छ उदाहरण?
अब यो वास्तवमा त्यसैको लागि न्याय परिषद हो, तर उसले नियुक्ति गर्दाखेरि के गर्यो भन्ने कुरोमा बढी महत्त्वपूर्ण समस्या भएको छ। नियुक्ति गर्दाखेरि सबै आफ्नो मान्छे हुन्छन्, अब आफैले माल प्र्याक्टिस गर्यो भने कसरी हटाउनु, कसरी कारवाही गर्नु? उसले चाहिँ तपाईँको न्यायाधीश नियुक्ति गर्दाखेरि सिलेक्सन क्राइटेरिया तोकेर न्यायाधीश नियुक्ति गरेकै हुँदैन। आफ्नो अब कहाँ तिन पुस्ते नाता लाग्छ, कहाँ कसो लाग्छ, त्यो किसिमबाट न्यायाधीश नियुक्ति भएका हुन्छन्। त्यस्तो नियुक्ति भएका न्यायाधीश भोलि यसरी कारवाही गर्दै जाने भने त हिजोको हिसाब किताब फेरि धेरै बाँकी रहन्छ, त्यो पनि बाँकी रहन्छ। त्यसैले गर्दा मैले के देखेको छु भने अब
होइन, यो यस्तो भयो क्या सर, अब हुन त यो कति उचित होला यो कुरा गर्न। नेपाल बारका तत्कालीन अध्यक्ष, अब नाम मैले लिन पर्दैन,
गोपाल कृष्ण घिमिरे भन्नु न,
उहाँमाथि त अदालतको मानहानि गरेको मुद्दै लाग्यो त न्यायाधीश नियुक्ति गर्ने विषयमा। खै उहाँले त सफाइ पाइसक्नुभयो। यस्तो छ भन्नुहुन्छ के गर्नुहुन्छ के?
होइन,
तपाईँ र मैले बोल्दा मानहानि हुन्छ, उहाँले बोले त प्रश्न छ त, बाहिर आएको छ त।
अब त्यही त मैले भने, अब न्यायालयमा बस्ने प्रत्येक न्यायमूर्ति, जिल्लादेखि सर्वोच्चसम्मका न्यायमूर्तिहरूलाई एउटा हात जोडेर हाम्रो बिन्ती के छ भने यो न्यायालयको धरोहर हाम्रा परपुर्खाले जोगाएको हो, नेपाल पशुपतिनाथको दर्शनशाला हो। त्यसैले न्यायमूर्तिहरूले चाहिँ सम्भव भएसम्म त्यो कुर्सीमा बस्ने आफूसँग त्यो स्टाटस छैन भने नगइदिँदा राम्रो, नगइदिँदा राम्रो। यदि गइसक्नु भएछ भने अब कानुनको परिधिलाई तपाईँ यदि बङ्ग्याउनुहुन्छ भने पनि लजिक दिएर बङ्ग्याउनुहोस्, विचार दिएर बङ्ग्याउनुहोस्, भावना दिएर बङ्ग्याउनुहोस्, प्र्याक्टिस गरेर बङ्ग्याउनुहोस्।
तपाईँको मान्छेलाई चित्त बुझ्ने गरी बङ्ग्याउनुहोस्। त्यसपछि मान्छेले ल ठिकै रहेछ, जस्तो उच्च अदालतको आदेशमा 3-4 पेज लेखेर यो कारण, यो कारण, यो कारण, यसो सबै कुरा खुलाइदिएको भए सायदै तपाईँ जसरी अहिले अब यो आलोचना गर्दै हुनुहुन्छ त्यसरी आलोचनाको लागि अब मलाई लाग्छ हामी जस्तो धेरै मान्छे आलोचना किनभने यो लजिक छ यसको, किनभने आदेश भनेको गणित जस्तै हुन्छ, गणित जस्तै हेर्नुहोस्, जस्तो गणितमा 2मा 2 जोडे कति हुन्छ, 4 हुन्छ भन्ने कुरा कहीँ शङ्का छ? कहीँ शङ्का छैन। यो आदेशमा पनि के हुन्छ भने यो मान्छे के कारणले छुट्यो भन्नको लागि चाहिँ यो यो कारणले छुटेको, यो कारणले मान्छे सफाइ पाएको, त्यो सबै कारण खुलाउने, त्यसपछि सकेसम्म अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ त्यो प्र्याक्टिस लाउने, हाम्रो सर्वोच्च अदालतको प्र्याक्टिस के छ त्यो लगाउने, कानुनको सम्भावना के हुन्छ, यी सबै कुरा गर्न सकेर तपाईँको आदेश दिएको भए आज न्यायालयमा यति किसिमको वितण्डा, तपाईँ यति किसिमको तपाईँको मान्छेमा शङ्का उत्पन्न हुने थिएन। हेर्नु, आज तपाईँ आफूले चाहिँ सफाइ पाउँदा आफू धरौटीबाट बाहिर आउँदा चाहिँ न्याय रहेछ भन्ने, आफू थुनामा जाँदा न्याय छैन भन्ने अवस्था देखियो। त्यसैले यसको बारेमा न्यायमूर्तिहरू यदि संवेदनशील हुनु भएन भने अब यस्तै किसिमको आदेशहरू अझै बढ्दै जाने हो भने मलाई लाग्छ एउटाले अर्कोलाई नमान्ने, अर्को आदेश अब अर्कोले नमान्ने स्थिति बन्दै गयो भने यसले अन्ततः न्यायालय चाहिँ अब अविश्वसनीयता देखिन्छ नै। ती आदेश गर्ने न्यायमूर्तिमाथि पनि तपाईँको के हुन्छ, प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले आफ्नो लिमिट कति हो, एउटा लिमिट हुन्छ। यदि सबै काम जिल्लाले गर्ने भयो भने उच्च किन चाहियो हामीलाई, उच्चले गर्ने भने सर्वोच्च किन चाहियो, होइन? त्यसैले लिमिट, आफ्नो लिमिट कतिसम्म सुहाउँछ, आफूले गर्दा कतिसम्म रिजनेबल हुन्छ, आफ्नो वेट कति हो। जस्तो मेरो 5 किलो छ भने मैले 5 किलोसम्म काम गर्दा न्यायोचित होला, मैले 15 किलोको काम गर्न थाल्नुभयो भने तपाईँ नै मलाई पत्याउनुहुन्न।
अब जस्तो मैले अघि भने नि, न्याय परिषदमा यस्ता न्यायाधीश विरुद्ध उजुरी पटक पटक भएका छन्। अब म एउटा उदाहरण म यहाँलाई दिन्छु कि ललिता निवासको विषयमा फैसला गर्ने जिल्ला न्यायाधीश रमेश राज पोखरेल विरुद्ध न्याय परिषदमा उजुरी दिने न्याय सत्र न्याय खोजी अभियानकै तपाईँहरूकै अभियन्ता हुनुहुन्थ्यो युवराज कोइराला, उहाँले पटक पटक नाम दिनुहुन्छ, उहाँलाई कारवाही भएन, उल्टो पुरस्कृत हुनुभयो, उहाँ उच्चमा पठाइनु भयो भनेर उहाँले भन्नुहुन्थ्यो मलाई, होइन? अब यही रविकै विषयमा जिल्ला अदालत पोखराका कास्कीका न्यायाधीशले गरेको फैसला विरुद्ध तपाईँको युवराज सफलले न्याय परिषदमा उजुरी दिएका थिए, त्यो पनि कहाँ छ थाहा छैन। त्यसपछि मोहम्मद अफ्ताब आलमलाई छोटा आदेश दिने दुई न्यायाधीश विरुद्ध पनि न्याय परिषदमा उजुरी परेको थियो, त्यसको पनि कहाँ गयो थाहा छैन। आज रविलाई छोड्न आदेश दिने यी वासुदेव आचार्य र तेजनारायण पौडेल विरुद्ध पनि न्याय परिषदमा उजुरी परेको छ। यो एउटा कर्मकाण्डी मात्रै भयो क्या, उजुरी परेर उहाँहरूलाई केही पनि नहुने, उहाँहरूले उजुरी पर्छ, एउटा कानले सुन्नुहुन्छ अर्को कानले उडाइदिनुहुन्छ, न्याय परिषदमा छलफलै हुन्न। अनि ती गलत काम गर्ने न्यायाधीशहरूले आफू करेक्सन हुनुपर्छ, सच्चिनुपर्छ भन्ने उहाँहरूको भावना विकासै हुन्न। अनि कसरी हुन्छ त सर?
मैले सुरुमा भनिहालेँ, न्याय परिषद निकै कमजोर भयो। नेपाल बार पनि त्यसमा कहीँ न कहीँ भागीदार छ। किन न्याय परिषदले मान्छे नियुक्ति गर्दा, न्यायाधीश नियुक्ति गर्दाखेरि योग्य, सक्षम, कानुन बुझेको, कानुनमा प्र्याक्टिस गरेको मान्छेलाई भन्दा पनि को आफ्नो हो, कसले कहाँ के गर्न सक्छ, कसले राख्दा पछिसम्म आफूलाई काम लाग्छ, त्यो किसिमबाट न्यायमूर्ति नियुक्ति भइसकेपछि यसको परिणाम देखिने अहिलेको जस्तै हो, अहिलेको जस्तै परिणाम हो।
न्याय परिषदले केही गर्ला जस्तो लागेन के,
न्याय परिषदले गरिरहेको छ, आफ्नो मान्छे नियुक्ति गरिरहेको छ, त्योभन्दा बढी गर्ने उसको चाहना पनि छैन नि त।
त्यो बाहेक केही गरेन नि त। अनि न्यायाधीशले गलत गर्दै गर्दैनन् भन्ने न्यारेटिभ भाष्य त हाम्रो दिमागमा छ, गलत गर्दै गर्दैन न्यायाधीशले।
होइन, त्यो गलत गर्दै गर्दैनन् भन्ने भएको भए आज डिबेटै गरिदिन्थ्यो होला। न्यायाधीशले पनि गलत गर्छन् भने त हामीले डिबेट गरिरहेको थियौँ नि त।
हो, यो डिबेट गर्नु भनेको त हेर्नु त कति लज्जास्पद कुरो छ। हामी न्यायाधीशका बारेमा, अदालतका बारेमा डिबेट गर्दैछौँ।
त्यसरी पनि भन्नु हुँदैन। तपाईँलाई म एउटा कुरा भेल अफ the ignorance भन्नुहुन्छ। तपाईँ जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँलाई कुनै कम्पनीको जिम्मा लगाएको हुन्छ, तपाईँले कम्पनीले गर्नुभन्दा छुट्टै काम गरेर तपाईँले आफूले अपराध गर्नुभएको हुन्छ। जस्तो न्यायमूर्तिलाई हामीले न्यायालयको जिम्मा लगाएका छौँ, न्यायालय चाहिँ जहिले पनि निर्दोष हुन्छ, न्यायालयले सधैँ न्याय गर्छ भन्ने हामीलाई लागिरहेको हुन्छ। त त्यसमा काम गर्ने जो न्यायमूर्तिहरू छन् उनीहरूले कहीँबाट माल प्र्याक्टिस भएर अथवा कतैबाट केही गर्यो भने त्यो न्यायालयलाई गाली गर्छ। सर्वोच्च अदालत त भवन हो, त्यहाँ काम गर्ने न्यायमूर्तिहरूले गलत गरेमा सर्वोच्च अदालत ढुङ्गा हान्नु मिल्छ र त्यो न्यायमूर्तिलाई कारवाही गर्ने हो।
हो, त्यो गर्दैन त न्याय परिषदले,
त्यसैले हो। अब त्यही कारणले होला मलाई लाग्छ न्यायमा जति किसिमको मान्छेको आस्था हुनुपर्थ्यो, निष्ठा हुनुपर्थ्यो, अब बेन्चमा सबैले नमस्कार गर्लान्, सबैले तपाईँको हात जोड्लान्, हामीले पनि शिर झुकाएरै कुरा गरेका हुन्छौँ।
त्यो घट्दो छ।
तर बेन्चबाट बाहिर आइसकेपछि मान्छेले तपाईँको जुन बेन्चमा भावना थियो त्यो भावना बाहिर पनि भइदिएको भए मलाई लाग्छ न्यायालय न्यायमूर्तिप्रति कति राम्रो हुन्थ्यो। तपाईँ बेन्चमा मान्छेले एउटा किसिमको भावना व्यक्त गर्छ, बेन्चबाट बाहिर आइसकेपछि, रोडमा आइसकेपछि न्यायमूर्ति न्यायालयप्रति मान्छेको जो भावना छ त्यो हामीले अब अलिकति त्यसलाई चाहिँ मजबुत गर्न सक्नु पर्थ्यो, सकेका छैनौँ। त्यसैले अब यो आफ्नो लिमिट कति छ, जिल्लाले उच्चले सबैले आफ्नो लिमिट बुझ्नुपर्छ। सबै लिमिट आफूले नागिदियो भने भोलि सर्वोच्चले पनि त्यसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। हेर्नुहोस्, जिल्लाले अराजकता गर्दै जाने हो, उच्चले अराजकता गर्दै जाने हो भने मलाई लाग्छ कारवाही सबै थोक होइन, कारवाही भनेको केही चिज हो, तर विवेकता बढी हुनुपर्छ। किनभने न्यायमूर्ति भएपछि विवेकता हुनुपर्छ। मैले के गर्दा रिजनेबल होला, मैले के नगर्दा रिजनेबल होला, कतिसम्म मैले गर्दा होला, कतिसम्म नगर्दा होला। यदि प्रत्येक न्यायमूर्तिले, जिल्ला र उच्चका न्यायमूर्तिले त्यो कुरा अब यदि दिमागमा राख्ने होइन भने सर्वोच्च अदालतले मात्र कसरी धान लाग्यो देशको न्यायालय?
अब यो विषयमा नि हुन त अब सरकारी वकिलहरू अथवा सरकार पक्ष कसरी प्रस्तुत हुन्छ त्यो हेर्न बाँकी छ। यसलाई एउटा न्यायिक इतिहासमा तपाईँले विचलनको संज्ञा दिनुभएको छ, यो कसरी भोलि यसको कुरा हुँदै जाला यो एउटा छँदैछ। अब उहाँहरूलाई कारवाही भएन भने त यस्ता माल प्र्याक्टिस र यस्ता विचलन त अझै बढ्ने भए, मनोबल त बढ्ने भयो नि, डराउने अब ए हामीले गल्ती गऱ्यौँ हिजो गल्ती भएछ भन्नेतिर मान्छेहरू छैनन्, अब यो मनोबल झन् बढ्दै जान्छ र यो विचलन अझै बढ्दै जाने अवस्था देखियो। अब रवि लामिछानेले निर्दोषिताको प्रमाणपत्र पाएका हुन् कि बाहिर बसेर मुद्दा लड्ने मात्रै, उनको मुद्दा सकियो या सकिएन, यो के हो अब?
रवि लामिछानेको त एउटा अर्को मुद्दा पनि अनुसन्धान बाँकी छ जस्तो लाग्छ मलाई वीरगन्जमा,
अझ त्यहाँ त पुगेको पनि छैन, त्यो त बाँकी नै छ।
त्यहाँ बाँकी नै छ। होइन, म रविप्रति कुनै पूर्वाग्रह छैन,
होइन, उनले निर्दोषको प्रमाणपत्र त पाएको छैनन् नि,
होइन, ऊ निर्दोष हुन्, देश बनाउन्, हामी उसलाई समर्थन गर्छौँ।
त्यो एउटा बेग्लै छ क्या। अहिले अदालतले निर्दोषको प्रमाणपत्र दिए त होइन नि,
तपाईँको 3 करोड रुपियाँ तिराएको, 2 करोड समथिङ तिराएको छ, त्यो तपाईँ कसरी निर्दोष भन्नुहोस् त? 2 करोड समथिङ तिराउनु भनेको त्यो निर्दोषता हो र?
2 करोड 68 लाख
1 रुपियाँ जरिमाना तपाईँलाई दोषी हुन्छ, तपाईँलाई 1 रुपियाँ जरिमाना गरे पनि दोषी हुन्छ तपाईँ। 2 करोड 68 लाख रुपियाँ तिर भनेर भनेको छ, अनि कसरी निर्दोष भन्नुहुन्छ तपाईँ?
भने अब के हुन्छ त? फेरि पनि जान सक्छन् कसैले, फेरि मुद्दा हाल्यो भने
त्यसमा विवादै छैन। तपाईँको उहाँ चाहिँ अहिले अन्तिम निष्कर्षमा पुग्नु भएको होइन। यो निष्कर्ष पनि उच्च अदालतले सर्वोच्चको जिम्मा लगाइदिएको भए सर्वोच्चले कानुनको व्याख्या गर्दथ्यो, व्याख्या गरेर अरूले पनि राहत पाउँथे, उच्चले पनि राहत पाउँथ्यो, सबैले राहत पाउँथ्यो, एक किसिमको नयाँ ट्र्याक बस्थ्यो, सर्वोच्चको पनि इज्जत प्रतिष्ठा बस्थ्यो, न्यायालयको पनि इज्जत बस्ने थियो। तर उच्चले अलिकति तपाईँको आफू जुडिसियल एक्टिभिजम आफूले गर्नुपर्ने भन्दा बढी गरे जस्तो देखियो होइन। अनि कारण पनि त्यहाँ खुलाएको छैन, यो कारणले निर्दोष छन् भन्ने खुलाइदिएको भने यति ठाउँ हुन सक्थ्यो, यो कारणले गर्दा अहिले पहिलाभन्दा अहिले राम्रो छ भन्ने देखाइदिएको भए हुन्थ्यो, त्यो पनि देखाउन सकेन। त्यसैले मलाई लाग्छ अब यी कुराहरूमा भोलि सर्वोच्च अदालतले जस्तो नेपाल सरकार यसमा जान सक्ला, जानुपर्छ।
अरूले मुद्दा पनि त हाल्लान् नि।
होइन, अरूको मुद्दा त तपाईँको अब उता वीरगन्जमा अनुसन्धान होला, त्यो पक्राउ गरेर होला, त्यो एउटा पाटो होला। तर नेपाल सरकारले चाहिँ यो आदेशको बारेमा, किनभने अन्तिम व्याख्या भइसकेको छैन, यो आदेशको बारेमा सर्वोच्च अदालतमा गएछ भने सर्वोच्चले केही न केही व्याख्या गर्ला, ल ठिकै छ, उच्चले गरेको राम्रो छ भन्ला, अथवा योमा दिन मिल्छ, योमा दिन मिल्दैन, फेरि पनि तिमी भित्रै बसेर अथवा के भन्छ सर्वोच्चले होइन। त्यसैले मलाई लाग्छ अहिलेको कन्टेस्टमा यसको व्याख्या भइदियो भने अब जो छुट्नु छुटिसक्यो यसमा हाम्रो धेरै डिबेट पनि केही रहेन। तर पछि यस्तै अवस्थामा चाहिँ अरू न्यायालयहरूलाई, अरू उच्च अदालतहरूलाई, अरू जिल्ला अदालतहरूलाई, अरू अभियुक्तहरूलाई चाहिँ सर्वोच्चले एकचोटि क्लियर व्याख्या गरिदिएको भए त्यो सबैलाई न्यायोचित पनि हुन्थ्यो, राहत पनि हुन्थ्यो, विधायकको कानुनको मकसद पनि प्राप्त हुन सक्थ्यो। त्यसैले त्यो पाटोमा चाहिँ अब नेपाल सरकारले त्यो पाटोमा पुर्याउनको लागि चाहिँ सर्वोच्च अदालतमा निवेदन लिएर आउनुपर्छ र सर्वोच्चले यसमा क्लियर कट, भोलि कुनै पनि न्यायालयलाई चाहिँ आक्षेप नलाग्ने, कुनै पनि अभियुक्तलाई आक्षेप नलाग्ने, कस कसले यो अधिकार प्रयोग गर्न पाउने त्यो कुरा क्लियर भइदिएको भए यो राम्रो हुन सक्थ्यो।
अब अलिकति राजनीतिक प्रश्न होला यो, हामीले अहिले कानुनी अभ्यासको कुरा गऱ्यौँ।
हजुर,
कतिपयले के भन्छन् भने अहिलेको प्रधानमन्त्री बाहिर हुँदा, प्रधानमन्त्री नहुँदा रवि लामिछानेमाथि अन्याय भयो भनेर पटक पटक बोलिराख्नु भएको थियो। उहाँ पनि वकिल वकालत गर्दै न्यायाधीश हुँदै प्रधान न्यायाधीश हुँदै प्रधानमन्त्रीसम्म पुग्नु भएको छ।
न्यायाधीश प्रधान
उहाँको अपग्रेड हेर्दा लोभ लाग्दो नै छ। उहाँले काहीँ कतै बोलेको अहिले पनि त्यो भिडियो छ, रविमाथि अन्याय भएको थियो भनेर उहाँले बोल्नु भएको छ।
छ छ छ
अहिलेका गृहमन्त्री स्वयं कानुनविदै हुनुहुन्छ ओमप्रकाश अर्याल। कतिपयले यो सरकार प्रधानमन्त्री गृहमन्त्रीसँग पनि जोडेर हेर्न थालेका छन्। मैले अघि भिडभाडको चर्चा त गरिहालेँ, त्यो सम्भावना हुन्छ?
म त्यो मान्दिनँ। हेर्नुहोस्, किनभने हामीले राज्यको तिनवटा अङ्ग सेपरेट हुन्छ भन्ने कल्पना गरेका छौँ। तपाईँको कार्यपालिका सेपरेट छ, न्यायालय सेपरेट छ, विधायिका सेपरेट छ भन्ने मानिरहेका छौँ। यदि तपाईँको कार्यपालिकाबाट न्यायालयलाई प्रभावित गरिएको भने देशमा न्यायालय स्वतन्त्र छ भन्ने मान्नु पनि हुँदैन हामीले। म त्यो कुरामा म विश्वासै गर्दैन। न्यायमूर्तिमाथि कार्यपालिकाले फोन गरेर दबाब दिएको भए अथवा केही त्यस्तो प्रेसर गरेको भए, अब कि सुरक्षा कार्ड म खोजिदिन्छु भनेको भए या तलब कट गरेको भए, केही गरेको भए ल ठिकै छ, पालिकाले कार्यपालिकाले धेरै प्रेसर गरेर यो सुरु भएको भन्न पाइन्थ्यो होला।
तर कार्यपालिकाले त बाहिर तपाईँ हामीले व्यक्त गर्न पाउँछौँ, रवि छुटेको भए हुन्थ्यो, रवि थुनामा बसेको भए हुन्थ्यो, रविमाथि मुद्दा नचले, बाहिर तपाईँ हामीले आफ्नो कुरा राख्न पाउँला, विचार राख्न पाउँला, यो तपाईँको हाम्रो स्वतन्त्रता भयो। न्यायालयमाथि प्रत्यक्ष रूपमा इन्टरफेयर गरेको त तपाईँको कहीँबाट देखिनु त पऱ्यो नि। शुभ चिन्ता गर्नु, तपाईँको शुभेच्छा हुनु, जस्तो सुनिल शर्माले रविको बारेमा म धौडी बुझाइदिन्छु भनेका थिए, शुभेच्छा राखेका थिए। अर्कोले बाहिर आउनुपर्छ भनेका थिए, त्यो शुभेच्छा राखेका थिए। कति मान्छे भेट्न गएका थिए, शुभेच्छा राखेका थिए, त्यो एउटा छुट्टै पार्ट हो। तर न्यायालयले नै फैसला आदेश गर्दाखेरि चाहिँ कतैबाट प्रभावित भयो भन्ने कुरो चाहिँ मलाई लाग्छ त्यस्तो प्रभावित कुनै संस्थाले गरे जस्तो मैले त महसुस गरेको छैन। र यो न्यायालयकै तपाईँको कि न्यायमूर्तिमा विवेकताको कमजोरी भयो कि उनले चाहिँ अब जेसुकै होस् न्यायालय भारमा गएर जाओस्, यो न्यायालयले मलाई केही दिनेवाला छैन, भोलि यो छुट्यो भने मलाई कहीँ राजदूत बनाउँछ कि, मलाई कहीँ नियुक्ति दिन सक्छ कि भने त्यो प्रलोभनमा परेर गरेको हुनसक्छ। या चाहिँ मलाई अब चाहिने 3 पुस्तालाई चाहिने पैसा आइसक्यो, मलाई यो आखिर जागिर खायो के हो नखायो के, मलाई अब यति पुग्छ, म यदि कारवाही गरेँ भने म जान्छु भन्ने मनस्थितिले गरेको हो कि। अब यी विभिन्न कुराहरू छन्, यसको बारेमा अहिले अब थाहा नपाइकन धेरै कुरा बोल्न मिलेन। तर मलाई
कार्यपालिकाको त्यस्तो कुनै हस्तक्षेप
त्यो म त स्वीकार्दिनँ, किनभने कार्यपालिका व्यवस्थापिका कुनै अरू थर्ड पर्सनले चाहिँ इन्टरफेयर गरेर यो आदेश भएको भन्ने कुरा म त कल्पना पनि गर्दैन। हेर्नुहोस्,
अब यो सङ्केत केही पाउन सकिन्छ? जस्तो यहाँ मान्छेहरूले, मैले राजनीतिक भने हुनाले अब यहाँ राजनीतिक कुरा जोड्न थाले।
हजुर
हिजै केपी ओली अध्यक्षमा निर्वाचित भएका छन् भारी मतका साथ र उनको पक्षमा पदाधिकारीहरू पनि भारी बहुमतका साथ उनी निर्वाचित भएका छन्।
छ।
हिजै रवि लामिछानेलाई अदालतले छोडेको छ। भर्खरै जेनजी आन्दोलन यो अवस्थामा आइपुगेको छ। जेनजीका सुदन गुरुङले रवि लामिछानेलाई जेलमा गएर भेटेकै हुन्, होइन? धेरै मान्छेहरूले भेटे, धेरै यसलाई चाहिँ गिजो लियो। यहाँ केही अर्को एउटा उत्पात गर्नलाई यो काम गरिरहेछ भनिएको छ।
यो संयोग मात्रै हो, किनभने तपाईँको बिहिबार थियो हिजो, यो मुद्दाको पेशी जहिले पनि बिहिबार हुन्छ। हेर्नुहोस्,
यो के यो रविसँगको
होइन, यो संयोग, यो चाहिँ तपाईँको धरोटीको आदेश गर्ने मुद्दा चाहिँ बिहिबार बिहिबार पेशी हुन्छ। हिजो बिहिबार थियो, बिहिबार पेशी भएको। उच्च अदालतमा कुनै पनि थुन्सेक मुद्दाको धरोटी आदेश चाहिँ बिहिबार हुन्छ। अब एमालेको अस्ति चुनाव भयो, हिजो मत परिणाम भयो, हेर्नुहोस्, त्यो पनि संयोग हो, अरू केही होइन। अब सुदन गुरुङले कसलाई भेटे कसलाई भेटेन त्यो नथिङ चिज हो। हेर्नुहोस्, उसले दिनदिनै भेट्ला नि, अब उनको पनि व्यापार व्यवसाय यही हो। हिजो त्यो पानी बेचेर भात बेचेर पैसा खाइरहेका थिए, अब मान्छेलाई यसो हलवाई गरेर पैसा खाला नि, त्यो त उनको आफ्नो व्यापार हो, त्यसमा हाम्रो केही थप कुरा भन्नुपर्ने छैन। त्यसैले मलाई लाग्छ यो केपी शर्मा ओलीले चाहिँ अत्याधिक बहुमतले जित्नु, अब रवि छुट्नु, यो सुदन गुरुङले भेट गर्नु, यो सहयोग मात्र, यो यसले कुनै अर्थ राख्दैन, अन्त राख्दैन।
रवि छुट्नु
समस्या के हो भने नेपालको न्यायालयमा चाहिँ जसले नेपालको न्यायालयको बागडोर सम्हालिरहेको छ ऊ चाहिँ स्टिक हुन सकेन भने कि उसले पद छोडिदिए हुन्छ, कि चाहिँ स्टिक भएर न्यायालयलाई चाहिँ तपाईँको ट्र्याकमा ल्याउनुपर्छ। यदि न्यायालय डुब्यो भने देशमा केही बाँकी रहँदैन। हेर्नुहोस्,
भनेपछि न्याय परिषदले यो विषयमा चाहिँ एक्सन लिनुपर्छ।
होइन, न्याय परिषदले चाहिँ अब यसलाई चाहिँ अलिकति सहज रूपमा लिनु हुँदैन, किनभने अब न्याय परिषदले चाहिँ न्यायाधीश नियुक्ति गर्ने, अब ती न्यायाधीशहरूले नै तपाईँको गर्ने आदेशहरू फैसलाहरू कानुन सम्मत गरे कि गरेन भनेको त्यसको परीक्षा त न्याय परिषदले गर्नुपर्छ। हेर्नुहोस्, यदि सबैले अब आफ्नो हिसाबले फैसला गर्दै जाने हो, व्याख्या गर्दै जाने हो भने त भोलि तपाईँको अवस्थाले दुर्घटना बनाइदियो भने, दुर्घटनामा ल्याइदियो भने त्यसको दोष त नेपाली जनताले भोग्नुपर्छ नि। भोलि न्यायालय दुर्घटना भयो भने त त्यो दुईजना न्यायाधीशले भोग्ने होइन नि त, नेपाली होल नेपालीले भोग्ने।
भनेपछि यो न्याय क्षेत्रमाथि गम्भीर प्रश्न उठ्यो कि न्याय परिषदमाथि उठ्यो त गम्भीर प्रश्न?
यो दुइटैमा उठ्यो, न्याय परिषदमा उठ्यो नै उठ्यो। न्याय परिषदले कुन लेभलको न्यायाधीशलाई नियुक्ति गरेको छ र कसको आदेश कस्तो छ भन्ने कुरो त अब उठिसक्यो, यसमा समस्या छैन। कुनै पनि आदेश त्यहाँ दुई लाइन लेखेर मात्र आदेश हुँदैन। हेर्नुहोस्, त्यो आदेश भनेको तपाईँ त्यसको कारण खोल्नुपर्छ न्यायाधीशले। जब कारण दिन नसक्ने मान्छेलाई न्याय परिषदले न्यायाधीश बनाउँछ भने न्याय परिषदले क्वेसन किन खडा नगर्ने? कुनै जस्तो तपाईँले केही कुरा भन्नुहुन्छ त्यसको लजिक त हुनु पऱ्यो नि, ब्याक सपोर्ट। न्यायालयले बोलिसकेको त्यसको ब्याक सपोर्ट हुनु परेन। कुनै ब्याक सपोर्ट बिना तपाईँ हावा कुरा गर्नुहुन्छ भने तपाईँमाथि क्वेसन राख्ने कि नराख्ने? त्यसैले न्याय परिषदमाथि क्वेसन चिन्ह खडा भयो। हिजो कुन लेभलका मान्छे नियुक्ति गर्यो कि जसको आदेशको पछाडि कुनै कारण देखाउन सकिँदैन, उनले मन लागेको कुरा लेख्न पाउँछन्, न्यायाधीशले कहिले पनि मन लागेको कुरा लेख्न पाउँदैन। हेर्नुहोस्, उसको प्रत्येक आदेशमा चाहिँ कहीँ न कहीँ टेकेको हुनुपर्छ, कि विधायिकामा टेकेको हुनु पर्यो, कि फिलोसफीमा टेकेको हुनु पर्यो, कि अन्तर्राष्ट्रिय प्र्याक्टिसमा टेकेको हुनु पर्यो। न्यायाधीशले आफ्नो मनको कुरा लेख्नै पाउँदैन क्या। लेख्न त कि दार्शनिक हुनु पर्यो, न्यायाधीश दार्शनिक होइन। उसले लेख्ने कुरा प्रत्येक कि त विधायिका कानुनमा ठ्याक्कै लेखेको छ यसमा जानु पर्यो, कि अमेरिका बेलायत भारतमा यस्तो यस्तो नजिर प्र्याक्टिस भएको छ यसमा मैले टेकेँ भन्नु पर्यो, कि चाहिँ यो दर्शन हो, प्राकृतिक न्यायको दर्शन यस्तो थियो, अब रियलिजमको यस्तो थियो, म यो दर्शनमा टेकेँ भन्नु पर्यो।
यिनीको आदेशमा न कोही कानुन भेटिन्छ, न कोही तपाईँको दर्शन भेटिन्छ, न कुनै अन्तर्राष्ट्रिय प्र्याक्टिस भेटिन्छ। हेर्नुहोस्,
भने यिनीहरूले उत्तर नदिएर सुख पाउलान्
अब त्यसको विषय त न्याय परिषदले अब छानबिन गर्नुपर्छ।
भने
हेर्नुहोस्, न्याय परिषदले यसको लजिक के हो, जस्तो तपाईँको दफा 71(2) के छ, तपाईँको आदेश यस्तो छ, यसको परीक्षण चाहिँ अब कहाँबाट हुन्छ भने नेपाल सरकारले सर्वोच्चमा गइसकेपछि सर्वोच्चको आदेशमा नै त्यो कुरा उल्लेख गर्नुपर्छ। जसरी तपाईँको एक दुईवटा आदेशमा मैले देखाएँ, जस्तो एउटा नकुल श्रीमानको आदेशमा चाहिँ एकपटक तपाईँको आदेश भइसकेको विषयमा फेरि दर्ता गरेको थियो। त्यो दर्ता गर्दा श्रीमानले के उल्लेख गर्नुभएको थियो भने एकपटक दर्ता भइसकेको कुरा तपाईँ बारम्बार दर्ता गर्नुहुन्छ भने तपाईँले यो कुरा परीक्षण गर्नु पर्दैन, किन न्यायालयलाई किन खालि बोध दिनुहुन्छ। मैले भन्न खोजेको यो नेपाल सरकारले चाहिँ सर्वोच्च अदालतमा फेरि यो आदेश बदरलाई जानुपर्छ। त्यसमा चाहिँ सर्वोच्च अदालतले के के विषयमा दिने, के केमा नदिने, अनि यसो गर्दा यो न्यायाधीशले गरेको ठिक छ कि छैन, अधिकारको बढी प्रयोग गरेको कि गरेनन्, उनको अधिकारमा तपाईँको रियालिटी छ कि छैन, यी सबै कुरा परीक्षणमा गर्नुपर्छ। परीक्षण गरेर त्यसै आदेशमा चाहिँ नसिद्धिने भने त्यही आदेशमा नसिद्धिन मिल्छ, निर्देशन जारी गर्न मिल्छ सर्वोच्च अदालतले। होइन ठिक छ भन्ने हो भने तपाईँको त्यो सुविधा सबैले पछि पाउने गरी व्याख्या गर्नुपर्छ, नजिर बसाल्नुपर्छ।
नजिर बसाल्नुपर्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
बोल्ने मौका दिनुभयो, धन्यवाद। हस्त।